फुराइदिने। पुवा बनाउन तयारी गरेको चामलको पिठो सरर खनाइदिने। यस्तो हुन्छ पिठो। अब सबैलाई चलाउने, यसरी चलाउँदै चलाउँदै गएपछि पछि बिस्तारै पानी राख्दै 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 पकाउने ढाकेर, अनि मिठो प्रसाद बन्छ। त्यसपछि यो पानी राखिदिने, बिस्तारै राम्रोसँग पाक्नुपर्छ नि त, बिस्तारै थोरै थोरै पानी राख्दै पकाउँदै ढाकेर पकाउँदै जानुपर्छ। अब आगो सानो बनाउने, त्यसपछि ढाक्ने, बिचबिचमा हामीले उठाउँदै हेर्दै कस्तो अवस्था छ, डढ्न दिन हुँदैन, नडढेपछि राम्रो फाइन पुवा बन्छ। अब चिनी पनि राख्नुपर्छ गुलियोको लागि, आफूलाई स्वाद अनुसारको जति मिठो लाग्छ नि, धेरै गुलियो लागे धेरै राख्ने, ठिक्क गुलियो लागे ठिक्क राख्ने, गुलियो चाहिँ राख्नुपर्छ। सुगर फ्री पनि बनाउन सकिन्छ। आहा, कस्तो मिठो बास्ना चलेछ नि कान्छा। अब पाक्न लागिसकेको छ। अब देश अनुसारको भेष भने जस्तै हाम्रो स्याङ्जातिर सुत्केरी भेट्न जाँदा, बिरामी भेट्न जाँदा, कुनै लडेको यस्ता उस्ता बिरामी भयो भने यही पुवा नै बनाएर लिएर गइन्छ। यसमा विभिन्न औषधिहरू मिलाइन्छ, ठुलो औषधि भन्यो, अनि सोफ, अनि बत्तिसा, चम्सुर राखेर धेरै घिउमा पकाएर लगिन्छ, मिठो गरेर मिठोसँग खाइन्छ। हाम्रो स्याङ्जातिर निकै चर्चित हो है यो। हजुरहरू कहाँतिर कस्तो छ मलाई त थाहा छैन। अब यसमा बत्तिसा पनि थोरै, धेरै त होइन, थोरै थोरै राखौँ। अब बेग्लै स्वाद, बेग्लै रौनक छोडेको छ। अब स्वस्थानी मातालाई कसो मन नपर्ला त? स्वस्थानी मातालाई प्रसाद लगाएर खाएको हामीलाई पनि धेरै मिठो लाग्छ। अब पाकिसकेको पनि छ। यस्तो राम्रोसँग चलाउँदै जानुपर्छ, भित्रभित्र पनि पाक्छ। अब पुवा तयारी भइसकेको छ। सर्वप्रथम अग्निदेवलाई अर्पण गरे, त्यसपछि श्री स्वस्थानी परमेश्वरलाई अर्पण गरेर हामीले प्रसाद स्वरूप खान्छौँ। हजुरहरूले पनि मिठो बनाएर चढाएर प्रसाद स्वरूप लिनुहोला, यसले अमृत समान तत्त्व प्राप्त हुन्छ है त। ल, बाई बाई।